नमस्ते सबैलाई, आज बुधबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र बजारमा आज हामी हेर्छौँ भने 30 अङ्कले वृद्धि भएर क्लोजिङ भएको छ र सबैजनालाई बधाई छ, किनकि धेरै दिनपछि बजार आज हरियोमा क्लोजिङ भएको छ। किनकि हिजो अस्तिको बजारमा हामी हेर्छौँ भने एकदमै साइडवेज, एकदमै दिक्क लाग्दो मार्केट एकदमै भोल्युम पनि नआउने त्यस्तो भइरहेको थियो भने आज बजारमा हामी हेर्छौँ भने एकदमै एउटा स्ट्रङ बुलिस मारुबोजु क्यान्डल र भोल्युम हामी हेर्छौँ भने भोल्युमले पनि के लेभलमा एउटा राइज देखिएको छ, भोल्युममा पनि के भएको छ बिस्तारै इन्क्रिज भइरहेको चाहिँ हामी देख्न सक्छौँ। र मैले तपाईँहरूलाई सधैँ के भनिरहेको थिएँ भने हामीले एडी लगाएर हामी हेर्छौँ भने, एकुमुलेसन डिस्ट्रिब्युसन लगाएर हेर्छौँ भने यसमा एकदमै एउटा स्ट्रङ एकुमुलेसन देखाइरहेको छ बजारमा भनेर हामीले सधैँ कुरा गरिरहेको थियौँ। यसको बारेमा हामी अहिले एकछिनमा कुरा गर्ने छौँ र बजारमा अब हामीले कस्तो स्ट्राटेजी बनाउने र के देखिन्छ टेक्निकल्ली हेर्दा र अब आउने दिनहरूमा बजार अब यहीँबाट माथि जाने हो कि अझै यो लिक्विडिटी लिन बाँकी छ, यसको लो अझै हन्ट गर्न आउने हो कि के देखिन्छ टेक्निकल्ली हेर्दा, त्यसको बारेमा आज हामी कुरा गर्नेछौँ। र हामीले 2700को लेभल एउटा माइनर सपोर्ट जोन छ, योभन्दा चाहिँ बजार मुनि जानु भएन। यदि योभन्दा मुनि आयो भने चाहिँ बजार अलि नेगेटिभ अथवा अझै साइडवेज बस्ने सम्भावना धेरै हुन्छ भनेर हामीले बिहान हिजो अस्तिको भिडियो पनि कुरा गरेको थियौँ। त्यसको बारेमा पनि आज हामी कुरा गर्नेछौँ र बजार बढ्नको लागि चाहिँ अब कुन लेभल चाहिँ ब्रेकआउट गर्नु पर्ने देखिन्छ र बजार अब यहीँबाट माथि जाने हो कि अब बिस्तारै अझै स्ट्रङ बाई गर्ने हो कि के देखिन्छ, त्यसको बारेमा आज हामी डिटेल्समा कुरा गर्नेछौँ। र आजको भिडियो पक्कै पनि एकदमै इम्पोर्टेन्ट हुनेछ, सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। अब एकचोटि हामी सरस्वती बजारको एनालाइसिस गरौँ। बजार हामी खुलेदेखि नै बिस्तारै के भएको थियो, यसरी एउटा हायर आयो, हायर लो, हायर आयो, हायर लो गर्दै बिस्तारै के भइरहेको थियो, आज बढेको देखिन्छ। 30 अङ्कले वृद्धि भएर चाहिँ 2754मा गएर आज क्लोजिङ भएको छ। र आज हामी सेक्टर वाइज हेर्छौँ भने ब्याङ्किङ सेक्टर हरियो छ, डेभलपमेन्ट ब्याङ्क्स हरियो छ, फाइनेन्स हरियो छ, होटल एन्ड टुरिज्म हरियो छ, हाइड्रो पावर हरियो छ, लाइफ इन्भेस्टमेन्ट हरियो छ, लाइफ इन्सुरेन्स हरियो छ, म्यानुफ्याक्चरिङ हरियो छ, माइक्रो फाइनेन्स, त्यसै गरी non life, others index, trading index हामी हेर्छौँ भने सबै इन्डेक्स चाहिँ के भएको छ आज हरियोमा चाहिँ क्लोजिङ भएको हामी देख्न सक्छौँ। र आजको हामी टप गेनरमा हेर्छौँ भने युएलएससी, एमएचएनएल, बुङ्गाल, एसआइपिडी, त्यसै गरी सिटी, एमएबिएल, मबिल, टिबिसिएल, बन्दीपुर, टिपिसी, एसएबिबिएल यिनीहरू चाहिँ आजको टप गेनरमा देखिन्छ भने आजको टप लुजरमा चाहिँ सियुआरबिएल, त्यसै गरी बिएनएल यिनीहरू चाहिँ आजको टप लुजरमा देखिन्छ भने आजको टप टर्नओभरमा चाहिँ सियुआरबिएल, एकेजेसिएल, अपी, रिधि, एनएचपिसी, बुङ्गाल, शिवम, आरएसएमएल, एसओएचएल, बन्दीपुर यिनीहरू चाहिँ आजको टप टर्नओभरमा देखिन्छ भने आजको टप भोल्युममा चाहिँ एकेजेसिएल, एनएचपिसी, अपी, रिधि, केबिएल, एचडिएचपिसी र एलएसएल यिनीहरू चाहिँ आजको टप भोल्युममा देखिन्छ भने आजको टप ट्रान्ज्याक्सनमा चाहिँ पिसिआइएल, एसओएचएल, त्यसै गरी बुङ्गाल, बन्दीपुर, एचएफआइएन, त्यसै गरी एसआइपिडी, त्यसै गरी एकेजेसिएल, एनएचपिसी, एचआरएल र रिधि यिनीहरू चाहिँ आजको टप ट्रान्ज्याक्सनमा देखिन्छ भने आजको टोटल टर्नओभर चाहिँ 3 अर्ब 82 करोडभन्दा माथिको चाहिँ टोटल टर्नओभर आएको देखिन्छ र आज 248वटा कम्पनी बढेको देखिन्छ भने 21वटा कम्पनी घटेको देखिन्छ र एउटा कम्पनी चाहिँ आज अनचेन्ज भएको चाहिँ हामी देख्न सक्छौँ है त। अब हामी जाउँ टेक्निकली चार्टमै जाउँ। बजारमा हामी हेर्छौँ भने 2700को लेभलमा एउटा हाम्रो यो अघिल्लो लो थियो, यो लोभन्दा मुनि बजार जान सकेन र यो लिक्विडिटी लिन आउन सक्छ बजारले होइन, कि त बजारले यो लिक्विडिटी हन्ट गर्न सक्छ, यो अर्डर ब्लकसम्म आउन सक्छ भनेर हामीले कुरा गरेको थियौँ। यदि नेगेटिभ केसमा होइन यो अर्डर ब्लकमा बजार एकचोटि आउन सक्छ भनेर हामीले कुरा गरेको थियौँ। यदि 2700 भन्दा बिलो बजार जान थाल्यो भने चाहिँ यो लेभलसम्म चाहिँ एकचोटि बजार आउन सक्छ भनेर हामीले कुरा गरेको थियौँ। र यदि बजारले यो हाईलाई ब्रेकआउट गर्यो, यदि बजारले यो 2800को लेभल जुन हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ, यदि बजारले 2800को लेभललाई भोलिको दिनहरूमा ब्रेकआउट गर्न थाल्यो, यसरी यसलाई ब्रेकआउट गर्न थालेर यसरी एउटा रिटेस्ट गरेर यसरी माथि जान थाल्यो भने चाहिँ बजारले फेरि यो बाई साइड लिक्विडिटी चाहिँ हन्ट गर्न सक्छ, यो लिक्विडिटी चाहिँ एकचोटि हन्ट गर्न सक्छ। यहाँसम्म चाहिँ हामीले टार्गेट चाहिँ सेट गर्न सक्छौँ। यदि बजारले 2800को लेभललाई क्लोजिङ दियो भने, यदि 2800को बजारलाई क्लियर ब्रेकआउट दियो भने चाहिँ हामीले यो 2965को लेभलसम्म चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ। र आजको क्यान्डलले चाहिँ भोलिबाट बजार माथि जाने सङ्केत चाहिँ देखाइरहेको छ, किनकि एउटा बुलिस मारुबोजु क्यान्डल बनिसकेपछि बजार माथि जाने सम्भावना एकदम धेरै हुन्छ। र भोल्युम हामी हेर्छौँ भने भोल्युमले पनि आज केही लेभलमा थोरै भए पनि साथ चाहिँ दिएको छ। हिजो अस्तिको भन्दा लगभग 4-5 दिन अगाडिको भोल्युमभन्दा आजको भोल्युम चाहिँ के लेभलमा बिस्तारै बढेको देखिन्छ, किनकि बजार बढ्दाखेरि भोल्युम एकैचोटि कहिले पनि आउँदैन, भोल्युम भनेको बिस्तारै आउने चिज हो है, भोल्युम एकैचोटि कहिले पनि आउँदैन। र मैले सधैँ भिडियोमा के भनिरहेको थिएँ भने यदि तपाईँले पोर्टफोलियो म्यानेजमेन्ट गर्नु भएको छैन भने चाहिँ यस्तै साइडवेजमा हो तपाईँले पोर्टफोलियो म्यानेजमेन्ट गर्ने, तपाईँसँग 30वटा 40वटा 50वटा स्टकहरू छ र यस्तो बेलामा पनि तपाईँले पोर्टफोलियो म्यानेजमेन्ट गर्नु भएन भने पछि फेरि पोर्टफोलियो ह्यान्डल गर्न एकदमै गाह्रो हुन्छ भनेर मैले तपाईँलाई कुरा गरेको थिएँ। र पोर्टफोलियो म्यानेजमेन्ट भनेको चाहिँ तपाईँसँग 40-50वटा स्टकहरू छ भने चाहिँ त्यसलाई घटाएर कम्तीमा पनि 10-15वटा स्टक गरायो भने चाहिँ हामीलाई के हुनसक्छ, एकदमै पोर्टफोलियो म्यानेज गर्न अथवा पोर्टफोलियोलाई ह्यान्डल गर्न चाहिँ एकदमै सजिलो हुन्छ भनेर मैले तपाईँलाई सधैँ नै भनिरहेको थिएँ। पोर्टफोलियो म्यानेजमेन्टतिर चाहिँ एकदमै ध्यान दिनु होला, किनकि यस्तै साइडवेजमा नै हो हामीले आफ्नो पोर्टफोलियोलाई घटाएर चाहिँ राम्रो स्टकहरूमा सिफ्ट गर्ने भनेर मैले तपाईँलाई सधैँ नै भिडियोमा भनिरहेको थिएँ। र मैले चाहिँ के गरिरहेको थिएँ भने यो लेभलमा मैले 100% मैले के गरिरहेको थिएँ, एकदमै स्ट्रङ एकुमुलेसन 100% लोडेड छु भनेर मैले तपाईँलाई सधैँ भिडियोमा पनि भनेको थिएँ। 100% लोडेड छु। यदि बजार तल आइहाल्यो भने यो लेभलमा फेरि एउटा स्ट्रङ बाई हामी पैसा खोजेर हुन्छ कसरी हुन्छ एड गरिन्छौँ र यदि बजार यहीँबाट माथि गयो भने एकदम बेस्ट हुनेछ भनेर मैले तपाईँलाई पहिल्यैदेखिबाट भनि नै रहेको थिएँ। र अब चाहिँ हामीले के गर्ने, यदि तपाईँ 100% क्यासमा हुनुहुन्छ भने अब के गर्ने, यदि 100% क्यासमा हुनुहुन्छ भने अब पनि बाई नगरे कहिले गर्ने होइन। अब यस्तै साइड बेलामै हो मैले तपाईँलाई बिस्तारै एड गर्दै जानु, 1000 किता किन्नु छ भने 200 किता 300 किता गर्दै पार्सल एन्ट्री गर्दै जानु। यस्तो बेलामा चाहिँ क्यास 100% क्यासमा भन्दा पनि बरु 50% चाहिँ क्यासमा बस्दा चाहिँ बेटर देखिन्छ, 50% बिस्तारै इन्जेक्ट गर्नु होला भनेर मैले तपाईँलाई सधैँ भनेको थिएँ। र यदि 50% क्यासमा हुनुहुन्छ भने चाहिँ अब बिस्तारै इन्ट्री लिँदा पनि केही फरक पर्दैन, अथवा भोलिको बजार हेरेर पनि बटममा भएको स्टकहरूलाई पार्सली हेर्दा पनि केही फरक पर्दैन। तर यदि बजार मानौ तल आइदिइहाल्यो भने चाहिँ, यदि बजार मानौ तलै आइदियो होइन, आज एक दिन मात्र ग्रिन क्यान्डल फर्मेसन भएर भोलिबाट तलै आउने त्यस्तो देखियो भने चाहिँ बजार यदि 2700 भन्दा मुनि जान थाल्यो भने चाहिँ यो लिक्विडिटी लिन बाँकी छ बजारले, यो लिक्विडिटी हन्ट गरेर चाहिँ यो अर्डर ब्लकमा आएर चाहिँ बाउन्स ब्याक हुने सम्भावना एकदम धेरै छ होइन, एकदमै नेगेटिभ केसमा। अब यहीँबाट बजार फर्क्यो भने एकदम बेस्ट नै भइहाल्यो। अनि यो 2800को लेभललाई चाहिँ ब्रेकआउट गर्न जरुरी छ, जुन भनेको हाम्रो लागि एउटा माइनर रेजिस्टेन्स लेभल छ, जुन यो हाई चाहिँ 2800को लेभल एउटा माइनर रेजिस्टेन्स लेभल छ। यो लेभलमा ब्रेकआउट गऱ्यो भने चाहिँ त्यसपछिको रिट्रेसमेन्ट अथवा त्यसपछिको करेक्सन भनेको चाहिँ हाम्रो लागि के हुनेछ, एकदम बेस्ट बाई हुनेछ। त्यसपछिको हाम्रो टार्गेट भनेको यो बाई साइड लिक्विडिटी जुन 2965को लेभल छ, यो लेभल चाहिँ हामीले टार्गेट चाहिँ फर्स्ट टार्गेट चाहिँ हामीले सेट गर्न सक्छौँ। भनेपछि ओभरअलमा बजार एकदमै पोजिटिभ छ र अहिले मार्केटमा हामी हेर्छौँ भने बिस्तारै सेन्टिमेन्ट नेगेटिभ भइरहेको थियो, भोल्युमहरू ड्राई थियो होइन, किनकि ठुल्ठुलो प्लेयरहरूलाई बिस्तारै समात्दै गएको छ। त्यस कारणले गर्दा बजारमा के भएको थियो, एउटा नेगेटिभ सेन्टिमेन्ट क्रिएट भएको थियो भने अब बिस्तारै माहौल पोजिटिभ हुँदैछ। अब बजेट आउँदैछ जेठ 15 गते होइन, अब लगभग नजिक नजिक आइसकेको छ। त्यस कारणले गर्दा बजार अब बिस्तारै जाने माथि नै हो र बजेटपछि पक्कै पनि बजारमा एउटा राम्रो र्याली चाहिँ हामीले एक्सपेक्ट गरेको छौँ र जुन जुलाईको र्याली पनि अब होइन बाँकी नै छ। त्यस कारणले गर्दा बजार धेरै नै भइसक्यो, साइडवेज बसेको फल आएको, अब चाहिँ बिस्तारै बजारमा एउटा राम्रो र्याली आउनेछ भनेर चाहिँ हामीले एउटा एक्सपेक्ट गर्न सक्छौँ। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन र यस्तो बेलामा तपाईँले एक्जिट गर्नुभयो भने होइन, अब कतिजनाले है मार्केट कहिले बढ्दैन दिक्क लागेर एक्जिट गर्नु भएको होला, मार्केटले त्यही नै खोजिरहेको हुन्छ, सबैलाई एक्जिट गराएर स्मार्ट मनीले के गरिरहेको हुन्छ भने सबैलाई एक्जिट गराएर त्यसपछि बल्ल मार्केट बढिरहेको चाहिँ हामीले देख्न सक्छौँ। योभन्दा अगाडिको हामीले ब्याकटेस्ट हिस्ट्रीहरू हेऱ्यौँ भने पनि सबैजनालाई पेनिक बनाएपछि बल्ल मार्केटले छोडेर गएको चाहिँ हामीले देख्न सक्छौँ। त्यस कारणले गर्दा मार्केट झऱ्यो भन्दैमा आत्तिएर होइन म सकिएँ, मेरो सबै पैसा सकियो भनेर त्यसरी हामीले सेल गरेर बस्नुभन्दा बटममा भएको स्टकहरू किनेर ढुक्कले होल्ड गरेर बस्दा नै बेटर देखिन्छ भनेर मैले तपाईँलाई सधैँ नै भनिरहेको थिएँ। र अब चाहिँ हामीले के गर्नु पऱ्यो भने अब चाहिँ बाइकको लागि तपाईँले यदि क्यासमा हुनुहुन्छ भने अझै पनि केही बिग्रेको छैन, बाइकको लागि हेर्न सक्नुहुन्छ र 100% लोडेड हुनुहुन्छ भने ढुक्कले होल्ड गर्दा हुन्छ, केही फरक पर्दैन, बजार जाने माथि नै हो। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन। अब यत्रो झर्दाखेरि आत्तिनु भएको छैन भने अब बजार बढ्ने बेलामा किन आत्तिनु पऱ्यो होइन। त्यसरी हामी इन्डिकेटर वाइज जाउँ। इन्डिकेटर वाइज हामी जाँदाखेरि एडी मैले अघि नै भनिहालेँ, एकुमुलेसन डिस्ट्रिब्युसन मैले त्यो योभन्दा अगाडिदेखिबाटै भनिरहेको थिएँ भने योभन्दा अगाडि मैले भिडियोहरूमा सधैँ भनिरहेको थिएँ भने मार्केटमा यहाँ के भइदियो, योभन्दा अगाडि हामी करेक्सनमा हेरौँ, यो करेक्सनमा के भइदियो, यो करेक्सनमा एडीले पनि करेक्सन देखाइदियो। त्यसपछि योभन्दा अगाडिको करेक्सनमा पनि के गरिदियो, यसले पनि एउटा राम्रो करेक्सन देखाइदियो भने यसपालिको करेक्सनमा के भएको छ, यसपालिको करेक्सनमा चाहिँ एडी एकदमै के भइरहेको छ, स्ट्रङ एकुमुलेसनमा देखिरहेको छ। भनेपछि यो एकुमुलेसनले चाहिँ 3200लाई ब्रेक गर्ने सम्भावना चाहिँ धेरै देखिरहेको छ, एउटा स्ट्रङ एकुमुलेसन चाहिँ भइरहेको जस्तो चाहिँ हामीले देख्न सक्छौँ। यहाँनिर हामी हेर्छौँ भने के देखिरहेको छ, एडी इन्डिकेटरबाट चाहिँ एकदमै बजार एकुमुलेसन चाहिँ भइरहेको छ भनेर चाहिँ हामी बुझ्न सक्छौँ होइन। त्यो भनेको चाहिँ हामीलाई के हो त एकदमै पोजिटिभ कुरा हो। र हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ, बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि के देखिरहेको छ, बोलिङ्गर ब्यान्ड लगाएर हामी हेर्छौँ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई चाहिँ आज के गरेको छ, क्लियर ब्रेकआउट गरेको छ, जुन भनेको चाहिँ के हो हामीलाई एकदमै पोजिटिभ कुरा हो। 2748मा मिडल ब्यान्ड छ भने हाम्रो आजको क्लोजिङ भनेको 2754मा छ भनेपछि मिडल ब्यान्डलाई आज क्लियर ब्रेकआउट गरेको छ। अब भोलि के हुनु पऱ्यो, मिडल ब्यान्डभन्दा माथि सस्टेन हुनु पऱ्यो। योभन्दा अगाडि पनि यो ग्रिन क्यान्डलले थोरै ब्रेकआउट गरेको थियो, तर भोलिपल्ट सस्टेन हुन सकेन भने अब भोलिको बजार के हुनु पऱ्यो, मिडल ब्यान्डभन्दा माथि सस्टेन हुनु पऱ्यो, भोल्युमसहित सस्टेन हुनु पऱ्यो। त्यसपछि अप्पर ब्यान्ड भनेको चाहिँ हाम्रो यही 2800कै आसपासमा छ। अप्पर ब्यान्ड चाहिँ हाम्रो के हुनेछ, फर्स्ट टार्गेट हुनेछ। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ। एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीले क्लियर बाई सिग्नल दिएको छ, जुन हाम्रो लागि के हो त एकदमै पोजिटिभ कुरा हो। योभन्दा अगाडि धेरै समयपछि के भएको थियो, एमएसिडीले सेल सिग्नल दिएको थियो भने धेरै समय भएको थियो एमएसिडीले बाई सिग्नल नदिएको र यसपालि के भएको छ, फाइनल्ली एमएसिडीले चाहिँ बाई सिग्नल दिएको छ। भनेपछि यहाँनिर सेल सिग्नल दियो, त्यसपछि यहाँनिर बाई सिग्नल दियो, यहाँनिर बाई सिग्नल दियो, यहाँनिर सेल सिग्नल दियो। एमएसिडीले चाहिँ अलिक ढिलो सिग्नल दिन्छ, तर के दिन्छ यसले एकदमै बेस्ट सिग्नल चाहिँ दिएको हुन्छ। अब यहाँनिर के भएको थियो, हिस्टोग्राममा मधुरो मधुरो हुँदै गएको थियो होइन, यहाँबाट पनि बिस्तारै क्रस ओभर गर्छ कि भनेर हामीले एजम्सन गरेको थियो, तर गर्न सकेन। भनेपछि यहाँनिर आएर के गर्यो, क्रस ओभर गर्यो। भनेपछि यहाँनिर चाहिँ के भइदियो त, एमएसिडी पोजिटिभ भइदियो र एमएसिडीबाट के भइदियो, फाइनल्ली बाई सिग्नल आएको चाहिँ हामी देख्न सक्छौँ। अब हामीले स्टकहरूमा बाई सिग्नल आएको छ कि छैन एमएसिडी लगाएर चेक गर्नु पऱ्यो। त्यस्तो स्टकहरू चाहिँ अब चाहिँ बेस्ट हुनेछ, किनकि एउटा राम्रो करेक्सन आएर एमएसिडीले बाई सिग्नल दिएको स्टकहरूमा हामी गयौँ भने चाहिँ पक्कै पनि राम्रो प्रफिट दिने सम्भावना के हुन्छ, एकदमै धेरै हुन्छ। भनेपछि एमएसिडीले क्लियर बाई सिग्नल दिएको छ, एमएसिडीले बाई सिग्नल दिइसकेपछि चाहिँ बजारमा एउटा राम्रो र्याली चाहिँ आउने सम्भावना धेरै हुन्छ। हामीले ब्याक टेस्ट गरेर हेऱ्यौँ भने चाहिँ एमएसिडीले बाई सिग्नल दिइसकेपछि चाहिँ बजारमा एउटा राम्रो र्याली चाहिँ हामीले पक्कै पनि योभन्दा अगाडि पनि देखिरहेको थियौँ है त। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआई इन्डिकेटर लगाएर हामी हेर्छौँ भने आरएसआईमा के देखिरहेको छ, आरएसआईमा 49को लेभलमा छ। आरएसआई 50देखि 60को लेभललाई ब्रेकआउट गऱ्यो भने आरएसआईबाट पनि हामी एकदमै पोजिटिभ हुनुहुन्छ। यो 50देखि 60को लेभल, यो ट्रेन लाइन अथवा 50देखि 60को लेभललाई भोलिको दिनहरूमा बजारले ब्रेकआउट गऱ्यो भने चाहिँ आरएसआईबाट पनि हामी एकदमै पोजिटिभ छौँ। आरएसआईबाट पनि आत्तिनुपर्ने अवस्था केही पनि देखिँदैन। भनेपछि इन्डिकेटर वाइज हामी हेर्छौँ भने एकदमै पोजिटिभ छौँ, त्यस्तो आत्तिनुपर्ने केही पनि देखिरहेको छैन। र यो बेलामा जो नयाँ लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरू एकदमै पेनिक भएको हुन्छ, किन भन्दाखेरि बजारमा कन्टिन्यू फल आएको छ, पोर्टफोलियो घटिरहेको छ होइन, अब टुप्पो टुप्पोमा स्टकहरू किनिरहेको हुन्छ, स्टप लस गर्न जानिरहेको हुँदैन, त्यस कारणले गर्दा एकदमै धेरै लसहरू बनाइरहेको हुन्छ, पेनिकहरू बनाइरहेको हुन्छ। यस्तो बेलामा चाहिँ हामीले प्रोपर प्लान बनाउनु पऱ्यो, कि त 50% तपाईँले स्टप लस गर्नु पऱ्यो, कि त 50% क्यास म्यानेज गर्नु पऱ्यो, कि त तपाईँले के गर्नु पऱ्यो, बटममा भएको स्टकहरूमा जानु पऱ्यो। त्यो गर्नुभयो भने चाहिँ पक्कै पनि लस हुने सम्भावना चाहिँ एकदमै कम हुनेछ। र हामीले ग्रुपमा पनि के गरिरहेको छौँ, सबै स्टकहरू बटममै छ, सबै बटममा भएको स्टकहरू किनिरहेको छौँ र मैले बटममै भएको स्टकहरू किनाइरहेको हुन्छु र टुप्पोमा भएको स्टक हामीले कहिले पनि किन्दैनौँ। र त्यस्तो स्टकहरूमा चाहिँ जहिले पनि रिस्क कम हुने सम्भावना हुन्छ। जुन चाहिँ बटममा भएको स्टकहरू छ त्यसमा चाहिँ के हुनसक्छ, रिस्क हुने सम्भावना एकदमै कम हुन्छ र बजार बढ्न थाल्यो भने पक्कै पनि एउटा राम्रो राइज आउने सम्भावना पनि धेरै हुनेछ। अलरेडी घटिसकेको स्टकहरूमा चाहिँ एउटा मुभ आउने सम्भावना के हुनेछ, एकदमै धेरै हुने देखिन्छ है त। अब हामी जाउँ 1 आवरमा चेक गरौँ। 1 आवरबाट हेर्दा के देखिरहेको छ बजारमा, 1 आवरबाट हेर्दाखेरि के कस्तो सेन्टिमेन्ट देखिएको छ एकचोटि हामी चेक गरौँ त। 1 आवरबाट हेर्दाखेरि बिस्तारै माथि नै गइरहेको छ र यो एउटा माइनर रेजिस्टेन्स लेभल थियो, यो लेभललाई ब्रेकआउट गरेको छ जुन हामीलाई पोजिटिभ कुरा हो। 2744को लेभललाई ब्रेकआउट गरेको छ। त्यसपछिको अबको रेजिस्टेन्स भनेको यो लेभल छ, यो लेभल अहिलेको लागि हाम्रो के छ, 2800को लेभल छ जुन हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ। 2800को लेभल चाहिँ हामीले वाच गर्नु पऱ्यो। 2800को लेभललाई चाहिँ कतिको रेस्पेक्ट गर्छ अथवा कतिको क्लियर ब्रेकआउट गर्छ त्यो चाहिँ हामीले वाच गर्नुपर्ने देखिन्छ। 1 आवरबाट हेर्दा पनि हामी खासै नेगेटिभ हुनुपर्ने अवस्था केही पनि थिएन। एमएसिडीले डेमा बाइसिकल दिइसकेपछि पक्कै पनि हामी एकदमै पोजिटिभ नै देखिरहेको छौँ है त। र धेरैजना सरहरूले हाम्रो प्रिमियम ग्रुपको बारेमा सोधिरहनु भएको छ र अब पनि नकमाए कहिले कमाउने, तपाईँहरूले अब बजार बढ्न लागेको बेलामा कस्तो स्टकहरूमा इन्ट्री गर्ने भनेर एकदमै सोचिरहनु भएको छ, अथवा पोर्टफोलियोमा धेरैवटा स्टकहरू छ त्यसलाई चाहिँ अब हामीले कसरी म्यानेजमेन्ट गर्ने भनेर एकदमै सोचिरहनु भएको छ र हामीले राइट टाइममा कसरी इन्ट्री गर्ने, कसरी एक्जिट गर्ने भनेर सोचिरहनु भएको छ भने स्क्रिनमा दिएको मेरो वाट्सएप नम्बरमा मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। हाम्रो 3 महिना 6 महिना 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ र यदि तपाईँहरूलाई मेरो भिडियो पक्कै पनि राम्रो लाग्छ भने चाहिँ हाम्रो प्रिमियम ग्रुपमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ, जसले गर्दा चाहिँ तपाईँलाई बाई सेल गर्न एकदमै हेल्पफुल हुनेछ। ग्रुपको टिमहरूसँग बसेर होइन, मेम्बरहरूसँग बसेर तपाईँले धेरै कुराहरू सिक्ने बुझ्ने मौकाहरू पाउनुहुनेछ। त्यसको लागि तपाईँहरूले स्क्रिनमा दिएको वाट्सएप नम्बरमा पनि बुझ्न सक्नुहुन्छ, जुन चाहिँ मैले मेरो नम्बर चाहिँ राखिदिएको छु है त। अब हामी जाउँ कमेन्टतर्फ जाउँ। धेरैजना सरहरूले कमेन्ट गर्नुहुन्छ, अब त्यसको रिप्लाईतर्फ हामी एकचोटि जाउँ। एचडिएसपिसी आज 222को 22 छ सर, यसलाई जोड्नुहोस् न भन्नुभएको छ। अब एचडिएसपिसी भनेको सस्तो स्टक हो, बटममा भएको स्टक हो होइन। अब यस्तो स्टकहरूमा खासै डराउनु पर्ने अवस्था पनि छैन, किनकि एचडिएसपिसी तपाईँले 222मा यतैतिर किन्नु भएको छ भने यो हाम्रो के छ, एउटा राम्रो डिमान्ड एरिया छ। यो एरिया भनेको हाम्रो डिमान्ड एरिया छ, डिमान्ड एरियाबाट बिस्तारै बाउन्स ब्याक आएको छ भनेपछि अब यसको हाम्रो फर्स्ट टार्गेट भनेको तपाईँले कम्तीमा पनि यो लेभल लिन सक्नुहुन्छ, 260को लेभल, 260को लेभल तपाईँले टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ है त। अब बुङ्गालको फुल एनालाइसिस भन्नुभएको छ। बुङ्गाल हेरौँ एक्चुली हामी बुङ्गालमा के देखिरहेको छ। बुङ्गाल हामी हेर्छौँ भने बुङ्गालमा के देखिरहेको छ एक्चुली हामी चेक गरौँ। बुङ्गालमा एकदमै राम्रो राइज आएको छ र बुङ्गालको अहिलेको लागि हाम्रो फर्स्ट टार्गेट भनेको तपाईँले यो लेभल राख्न सक्नुहुन्छ, जुन भनेको 730को लेभल, 730को लेभलतिर तपाईँले प्रफिट बुकको लागि पनि हेर्न सक्नुहुन्छ। सो सोनाको फुल एनालाइसिस भन्नुभएको छ, सोना पनि बटमतिरै छ। सोना हामी हेर्छौँ भने सोना पनि बटमतिरै छ, सोनामा पनि आत्तिनुपर्ने अवस्था केही पनि छैन। सोनाको तपाईँले कम्तीमा पनि यो लिक्विडिटी, यो बाई साइड लिक्विडिटी हन्ट गर्न सक्छ। यो 510को लेभल तपाईँले टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ। यहाँबाट हामी हेर्छौँ लगभग यो लेभल 15%को चाहिँ तपाईँले टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ है त। आइएचएल हेर्दैछु सर, बाई गर्ने सोच्दैछु भन्नुभएको छ। आइएचएल हेरौँ एक्चुली हामी आइएचएलमा के देखिन्छ।
आइएचएल एकदमै बेस्ट देखिरहेको छ। ल, आइएचएल एकदमै बेस्ट देखिरहेको छ है। आइएचएल हामी हेर्छौँ भने राम्रो क्यारेक्टर चेन्ज गरेको छ, क्यारेक्टर चेन्ज गरेर एकदमै राम्रो एफबिजीमा आएर बाउन्स ब्याक हुन खोजिरहेको छ भनेपछि आइएचएल अहिलेको लागि के देखिरहेको छ, एकदमै राम्रो देखिरहेको छ है। आइएचएललाई तपाईँले वाच गर्न सक्नुहुन्छ, एकदमै राम्रो देखिरहेको छ। तपाईँले अब माथि लसमा हुनुहुन्छ कि होइन, लसमा हुनुहुन्छ भने के गर्नु पऱ्यो, एभरेजिङ गर्नु पऱ्यो, होइन भने चाहिँ आइएचएललाई चाहिँ तपाईँले एकदमै मस्ट वाचमा पनि राख्दा हुन्छ है त। किनकि एकदमै बटममा भएको स्टक छ, अलरेडी लकिङ खुलिसकेको छ, यस्तो स्टकहरूमा हामी डराउनु पर्ने अवस्था देखिँदैन, किनकि स्टप लस पनि एकदमै नजिक हुनेछ, तपाईँको लस हुने सम्भावना पनि कम हुनेछ र प्रफिट हुने सम्भावना पनि एकदमै धेरै देखिन्छ है त। Selling target of EVL and SBL भन्नुभएको छ। अब ब्याङ्कमा ढुक्कले होल्ड गर्ने हो सर, ब्याङ्क भनेको तपाईँको सर्ट टर्मभन्दा पनि लङ टर्मको लागि हो। SMHL buy zone and broker holding full lines भन्नुभएको छ। अब एसएमएचएल हेर्नै पर्दैन सर, एसएमएचएल एकदमै मस्ट वाचमा हो, पहिलेदेखि हामीले बाइसेल गरिरहेको स्टक अहिले पनि एकदमै बटममा छ। एसएमएचएल यो लेभल भनेको एकदमै बेस्ट जोन हो, तपाईँले एसएमएचएललाई पनि वाच गर्न सक्नुहुन्छ। यसको राम्रो टार्गेट छ 500को लेभल, तपाईँले फर्स्ट टार्गेट भनेको कम्तीमा पनि तपाईँले 600सम्मको यो हाईसम्म टार्गेट सेट गर्न सक्नुहुन्छ होइन। एसएमएचएल एकदमै बटममा भएको स्टक छ, आत्तिनुपर्ने अवस्था केही पनि छैन। पिएचसिएल भन्नुभएको छ, पिएचसिएल पनि सेम त्यही नै हो, पिएचसिएलमा पनि आत्तिनुपर्ने केही पनि छैन, बटममा भएको स्टक छ होइन। अब यो लो भनेको हाम्रो एकदमै उस लो छ, यो बिलो तपाईँले स्टप लस राख्न सक्नुहुन्छ। 290को लेभल तपाईँले फर्स्ट टार्गेट भनेको कम्तीमा पनि यो हाई 360को लेभल तपाईँले फर्स्ट टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ है त। गुड एनालाइज सरजी, सर जोशी एनालाइज प्लिज भन्नुभएको छ। जोशी हेरौँ एक्चुली हामी जोशीमा के देखिन्छ, जोशीमा पहिला पहिला राम्रै मुभ आएको थियो होइन, अब अहिले नयाँ आइपीहरूले गर्दा जोशी अलिक सेल आएको जस्तो देखिन्छ, तर जोशीको अहिले हामी हेर्छौँ भने एकदम बटम लागिसकेको छ, एकदमै लो लागिसकेको छ। तपाईँले 270 अथवा 260 बिलो स्टप लस राखेर तपाईँले यसलाई एकदमै हेर्न सक्नुहुन्छ। प्योरको भन्नुभएको छ, प्योर हेरौँ एक्चुली हामी प्योरमा के देखिरहेको छ। प्योर एमएससिएल एभरेज गर्दा होला भन्नुभएको छ। ल प्योर, प्योर हामी हेर्छौँ भने प्योर पनि राम्रो छ। प्योर तपाईँले फर्स्ट टार्गेट भनेको कम्तीमा पनि तपाईँले यो लेभल 1100को तपाईँले टार्गेट सेट गर्न सक्नुहुन्छ। प्योर एकदमै राम्रो छ। एमएचसिएल मौलुङ हेरौँ एक्चुली हामी एमएचसिएल के देखिन्छ। एमएसएल पनि एकदमै राम्रो छ, यसको पनि पक्कै पनि लकिङ खुलेको हुनुपर्छ। तपाईँले कम्तीमा पनि फर्स्ट टार्गेट भनेको यो हाईसम्म राख्न सक्नुहुन्छ, लगभग लगभग 400 भन्दा माथिको तपाईँले टार्गेट सेट गर्न सक्नुहुन्छ। बिडिसी एकदमै बेस्ट बाई सर, हामीले पनि पार्सली इन्ट्री गरेर आएको छौँ। एनआरएमको लकिङ खुल्ने कुरा छ, त तपाईँले एनआरएमलाई सिफ्ट गर्न सक्नुहुन्छ। एसआइपिडी भन्नुभएको छ, एसआइपिडी हेरौँ एक्चुली हामी। एसआइपिडीमा के देखिन्छ एक्चुली हामी एसआइपिडी हेरौँ। एसआइपिडी हामी हेर्छौँ भने यसमा पनि राम्रो करेक्सन आएको छ। सिकर पावर है आज लगभग लगभग 47 पोइन्टले बढेको छ भनेपछि एसआइपिडी पनि एकदम राम्रो देखिरहेको छ। तपाईँले कम्तीमा पनि यो हाई टार्गेट लिन सक्नुहुन्छ। यो हाई भनेको तपाईँले कम्तीमा पनि 900को लेभल चाहिँ तपाईँले फर्स्ट टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ। आइएचएल एकदम बेस्ट मैले भनि नै हालेँ। बिएचसिएल 510को बाई छ, एकदमै स्ट्रङ होल्ड गर्नु होला। एससिडिबिएल पनि एकदमै स्ट्रङ होल्ड, एकदमै बेस्ट छ। गुड एनालाइज सर, हाथै मिड टर्मको लागि कस्तो किन्दा कस्तो ल भन्नुभएको छ। हाथैको पनि अब लकिङ खुल्ने कुरा छ, तपाईँले हाथैभन्दा पनि अरू स्टक हेर्न सक्नुहुन्छ। मेरो 744को व्याक छ, के गर्ने होला भन्नुभएको छ, ढुक्कले होल्ड गर्नु होला सर। सागर एकदमै बेस्ट, सागर एकदम बेस्ट है, सागर एकदमै बेस्ट देखिरहेको छ, किनकि आज एकदमै राम्रो जोनमा आएर बाउन्स ब्याक भएको छ। सागर हामी हेर्छौँ भने एकदमै राम्रो जोनमा आएर बाउन्स ब्याक भएको छ। तपाईँले सागरलाई कम्तीमा पनि यो हाईसम्म टार्गेट सेट गर्न सक्नुहुन्छ, जुन भनेको लगभग लगभग 2000सम्मको चाहिँ टार्गेट सेट गर्न सक्नुहुन्छ। सर नादिप 750को बाई छ, होल्ड नै हो सर, नादिप एकदम राम्रो छ, होल्ड नै गर्नु लक्ष्मी म्याम है, होल्ड नै गर्नु, नादिप एकदम राम्रो छ, होल्ड नै गर्नु होला। र आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र फेरि पनि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने हाम्रो प्रिमियम ग्रुपलाई पनि तपाईँलाई सम्झिन सक्नुहुन्छ। तपाईँलाई एकदमै मार्केटमा टेक्निकल नलेज थाहा छैन, कतिखेर किन्ने कतिखेर बेच्ने, कुन स्टकमा मुभ आएको छ, कुन स्टक किन्ने भनेर सोचिरहनु भएको छ भने हाम्रो प्रिमियम ग्रुपलाई पनि तपाईँले सम्झिन सक्नुहुन्छ, जसको लागि मैले स्क्रिनमा वाट्सएप नम्बर राखिदिएको छु, तपाईँले मलाई मेसेज अथवा कल गरेर चाहिँ बुझ्न सक्नुहुन्छ। र जाँदा जाँदै बजारमा हामी हेर्छौँ भने बजारमा एउटा राम्रो डिमान्ड रेजिस्टेन्स लेभल, जुन पहिलाको डिमान्ड एरिया अहिलेको रेजिस्टेन्स भनेको 2800को लेभल चाहिँ यसलाई जस्ट क्लियर ब्रेकआउट गरिदियो भने बजार यहीँबाट बाउन्स ब्याक भयो र 2965सम्मको चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ। र यदि बजार 2700 पनि बिलो आउन थाल्यो भने चाहिँ यो लिक्विडिटी लिन सक्छ बजारले, यो लिक्विडिटी हन्ट गरेर चाहिँ बजार यहाँबाट चाहिँ बल्ल बाउन्स ब्याक हुनसक्छ भनेपछि ओभरअलमा बजार जाने माथि नै हो। अब बजेट आउँदैछ होइन, जेठ 15 गते बजेट आउँदैछ, बजेटपछि पक्कै पनि बजारमा केही न केही माहौल पोजिटिभ हुनेछ, त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन। पोर्टफोलियोमा धेरैवटा स्टकहरू छ भने पोर्टफोलियो म्यानेजमेन्टतिर ध्यान दिनु होला र कस्तो स्टकहरू किन्ने भनेर सोचिरहनु भएको छ भने चाहिँ मलाई म्यासेज गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। र आजको लागि यति नै। हस्त नमस्ते एभ्रिवान।